Hello guys, welcome back. फेरि पनि म हजुरलाई मेरो युट्युबमा स्वागत गर्न चाहन्छु। हामी अहिले बेको यात्रा गरिरहेको छौँ।
त्यस्तो खटरले जितेको।
हामी अहिले अटोमा सफर भइरहेको छ हाम्रो पुरा, हेर्नु होला एकदम।
कपाल काटेर पनि दाइको टिमले खाली हातमा नि तिलाउँदो रहेछ।
हेलो हेलो हेलो, हामी अहिले अब जाँदैछौँ जब, अनि हाम्रो यात्रा हुँदैछ।
टाउकै पुग्दैछ
हामी पुगुन्जेलसम्मको मेरो ब्लग
तर त्यो ढुङ्गा चाहिँ गाह्रो भयो नि।
हजुरहरूलाई देखाउन चाहँदछु म। तर यी बाटो अलिकति खतम भएकोले गर्दाखेरि क्यामेरा चाहिँ एकदम हल्लिन्छ गाइस, दुखमन नगरिकन हेरिदिनु होला भन्न चाहन्छु। यदि कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब हेर्न चाहनुहुन्छ भने सुमन मुखिया लेखेर सर्च गर्नु होला, हजुरहरूले हेर्न सक्नुहुन्छ।
तिनजनाको।
हामी अहिले यहाँ इँटाभट्टा आइपुग्यौँ। इँटाभट्टा यो इँटाभट्टा आइपुग्यो। हजुर हेर्न सक्नुहुन्छ इँटाभट्टाको दृश्य।
बनायो।
हेर्नु होला, बाटो बनिँदैछ। यो बाटो बनेपछि पछि खतरा हुन्छ जस्तो लागिरहेको छ, तर कहिलेसम्म बनिसक्ने हो त्यो चाहिँ अर्को पत्तो छैन। बनि चाहिँ बनिँदैछ।
होइन,
यहाँ पेट्रोल पम्प
जाने भन्दै थियो अरे बाह्र ठोकेर अनुहार।
पछाडिको दृश्य हेर्नु होला गाइस, धुलो र धुवाँले गाइस साह्रो पार्ने रहेछ। हामी अटोमा सफर गरिरहेको छौँ, त्यही भएर एकदम धुलो प्रशस्त मात्रामा खाइँदैछ। त्यो पैसा नलाग्ने पाउडर चाहिँ हामी एरियामै बाटो चाहिँ यस्तो खत्तम छ गाइस, साह्रो हल्लियो।
बतासे छोराछोरी पाएको।
म अहिले भ्लग यतिमै राखेँ, बाँकी अर्कोचोटि गर्न चाहन्छु। Okay guys, bye bye.